क्रिसमस 2024 को यहाँहरू सबैजनालाई शुभकामना। यदि तपाईँ शक्तिशाली ब्याप्टिस्ट चर्चमा पहिलो पटक क्रिसमसको सेवामा आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज सम्भवतः तपाईँको बिदाको दिन थियो भने तपाईँसँग विभिन्न विकल्पहरू सायद थिए होला। तपाईँ आफ्नो घरमा आफ्नो व्यक्तिगत काम गर्नको लागि आफ्नै ठाउँमा अल्मलिनु भएन। तपाईँको बिदाको दिन हो भने तपाईँले अर्को ठाउँमा सपिङ गर्नको लागि वा किनमेल गर्नको लागि वा आफ्नो साथीहरूसँग वा आफ्नै परिवारका सदस्यहरूसँग आफ्नै घरमा वा आफ्नो ठाउँमा बस्नको निम्ति त्यो तपाईँले छनौटको रूपमा लिनु भएन। तपाईँले आफ्नो व्यक्तिगत कामको निम्ति वा पारिवारिक भेटको निम्ति वा यसरी पनि भनौँ न, अर्को कुनै चर्चमा जानुको साटो तपाईँ शक्तिशाली ब्याप्टिस्ट चर्चमा नै आउनुको निम्ति तपाईँले छनौट लिनुभयो। तपाईँले शक्तिशाली ब्याप्टिस्ट चर्चमा यस वर्षको क्रिसमस हामीसँगै यो सेवामा सहभागी हुने यो मौका प्रयोग गर्नुभएको निम्ति हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछौँ। तपाईँहरूलाई हामी स्वागत पनि गर्न चाहन्छौँ। क्रिसमस अर्को शब्दमा भन्नुपर्दाखेरि हामीले बोलीचालीमा बुझिने भाषामा चाहिँ ख्रिस्ट येशू प्रभुको जन्म उत्सव। प्रभु येशू ख्रिस्ट आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा ईश्वर मानिसको रूपमा आउनुभएको दिनको स्मरण हामी गरिरहेका छौँ। तर यो कुनै एक साधारण मानिसको जन्म, त्यस मानिसले आफ्नो जीवनमा उसले दिएको योगदान वा उसले गरेको सेवाको स्मरण गर्नको निम्ति उसको मृत्युपछि सम्झना गरिने जन्म जयन्ती जस्तो होइन। येशू को हुनुहुन्छ जसको जन्मको बारेमा यति धेरै चर्चा परिचर्चा हुने गर्दछ? येशू के एक नैतिक शिक्षक वा गुरु हुनुहुन्छ? येशू के एक आदर्श पुरुष हुनुहुन्छ जसको उदाहरण संसारका धेरै मानिसहरूले पछ्याउने गर्दछन्? कि राजनीतिक भाषणहरूमा प्रयोग गरिने जस्तो येशू ख्रिस्ट एक क्रान्तिकारी योद्धा हुनुहुन्छ जसले मानिसहरूको स्वतन्त्रताको निम्ति वा गरिब थिचोमिचोमा परेकाहरू, गरिबहरू वा निमुखाहरूको पक्षमा उहाँले एउटा क्रान्ति छेड्नुभयो, त्यस्ता एक राजनीतिक क्रान्तिकारी पुरुष हुनुहुन्छ कि? वा येशू ख्रिस्ट संसारका बहुसङ्ख्यक मानिसहरूले बुझ्ने जस्तो एक नयाँ धर्मको सुरुवातकर्ता अर्थात् कुनै धर्मको प्रवर्तक हुनुहुन्छ? यदि यी सबै विकल्पहरूतर्फ यदि हामीले बुझिरहेका छौँ भने हामी गलत छौँ। येशूको विषयमा म आज तपाईँलाई एउटा फरक सत्यता तर सबै मानिसहरूको निम्ति अत्यन्तै आवश्यक सत्यता सम्झना गराउन चाहन्छु। यो सत्यताको कुरा गर्नु अघि यदि आज यो चर्चमा आउँदै गर्दाखेरि तपाईँ यो चर्चको सदस्य हुनुहुन्छ भने पनि वा यस चर्चमा नियमित आइराख्नु भएको छ भने पनि वा अघि मैले सुरुमा सम्बोधन गरे झैँ तपाईँ आज पहिलो पटक यो 2024 को क्रिसमस हामीसँग यो सेवामा उपस्थित हुनुहुन्छ भने पनि यो चर्चमा आउँदै गर्दाखेरि तपाईँलाई यहाँ गरिएको सजावटहरू वा डेकोरेसन यो तपाईँलाई मन नपरोस् भन्ने म चाहन्छु। डेकोरेसन गर्नको लागि 2-3 दिनबाट परिश्रम गर्नेहरूको निम्ति यो अलिक निराशाजनक हुनसक्छ, तर तपाईँ निराश नहुनुहोस्। मलाई थाहा छ तपाईँहरूले धेरै परिश्रम गर्नुभएको छ, मेहनत गर्नुभएको छ, छलफल गर्नुभएको छ, यसको निम्ति परिश्रम गर्नुभएको छ, त्यसप्रति म एकदम आभारी छु। तर मैले भन्न खोजिरहेको कुरा चाहिँ केवल यो सजावट मात्र तपाईँलाई अत्यन्तै राम्रो नलागोस् भन्ने हो। आज यहाँ आजको सेवामा तपाईँ उपस्थित हुँदै गर्दाखेरि यहाँको सङ्गीत तपाईँलाई मन नपरोस् भन्ने मेरो चाहना छ। फेरि पनि सङ्गीत झुन्डमा यति धेरै मेहनत गर्ने, बजाउने, गाउन र हामीलाई गाउनको निम्ति सहायता गर्ने यो समूहप्रति म अत्यन्तै आभारी छु। आज हामीले गाएका भजन गीतहरू कति बाइबलीय सत्यताले भरिपूर्ण थिए, होइन र? निश्चय नै हामीले गाएका भजनहरू साह्रै राम्रा र सत्यताले भरिपूर्ण थिए। मैले ती सत्यताहरूलाई नराम्रो भनेको होइन, तर फेरि पनि म स्मरण गराउन चाहन्छु, तपाईँलाई र मलाई केवल यी सङ्गीतहरू मात्र आजको निम्ति लोभ्याउने कुरा नबनोस्। मेरो चाहना छ कि यो सेवाको अन्त्यमा जस्तै तपाईँ क्रिसमसको भोजमा सहभागी हुन जानुहुन्छ, त्यो पनि तपाईँलाई मिठो नलागोस् भन्ने चाहना छ मेरो। मलाई थाहा छ 2-3 दिनबाट किनमेल गर्नको निम्ति, यो भोजन तयार गर्नको निम्ति, यसको मेन्युदेखि लिएर सबै कुरा तयार गर्नको निम्ति परिश्रम गर्ने ठुलो समूह स्वयंसेवक रूपमा परिश्रम गरिराख्नु भएको छ। मलाई तपाईँहरूले गलत नसम्झिनुहोस्। फेरि मलाई थाहा छ निकै मिठो भोजन अगाडि तयार हुनेछ र त्यसमा हामी सबैजना सहभागी हुनेछौँ, हामी सँगै खानेछौँ र एकअर्कासँग कुराकानी गर्दै हामी समय बिताउनेछौँ। त्यो भोजनलाई तपाईँले निश्चय नै मिठो मान्नुहुन्छ भन्ने मलाई थाहा छ। तर मेरो आशा यो हो कि केवल त्यो भोजन मात्र अत्यन्तै मिठो भन्ने हाम्रो लागि नबनोस्। मलाई थाहा छ आज हामीले लगाएका पहिरनहरू अत्यन्तै छनौट गरिएका र हामीले निकै सोच विचार गरेर र योजना बनाएर लगाएका पोसाकहरू छन्। तर मेरो आशा यो हो कि तपाईँलाई यी हामीले लगाएका पोसाकहरू पनि सन्तुष्टिको विषय नबनोस्। मैले लगाएको लुगा खासै राम्रो थिएन भन्ने नै होस् भन्ने। त्यसो भनिरहँदाखेरि आज तपाईँ हामी लुगा लगाएर तयार भएर आउनको लागि ढिलो भएको कारणले गर्दाखेरि नै आजको क्रिसमसको सेवा 30 मिनट ढिलो हामीले सुरु गर्नु पर्यो, हैन? जो समयमा आउनुभयो उहाँहरूप्रति त हामीले अन्याय नै गरेका छौँ, हाम्रो आफ्नो तयारीको निम्ति मात्र केन्द्रित रहेर। मलाई थाहा छ हामी राम्रो लुगा लगाएका छौँ, वस्त्रहरू महत्त्वपूर्ण छन्, यसले हाम्रो अरू अरूप्रतिको र निश्चय नै यो सेवामा प्रभुको आदर र उहाँको महिमाको निम्ति हाम्रो तयारीलाई झल्काउँदछ। निश्चय नै हामी धेरै नै राम्रा र राम्रीहरू भएर सजिएर यहाँ आएका छौँ। तर मेरो आशा यो हो कि केवल हाम्रो निम्ति क्रिसमस हामीले लगाउने पोसाकहरूमा मात्र केन्द्रित नबनोस् भन्ने हो। कृपया फेरि पनि मलाई गलत नसम्झिनुहोस्। तपाईँहरू एकदमै राम्रो देखिनु भएको छ, राम्रो देखिनु भएको छैन भन्ने मेरो आशय निश्चय नै होइन। अब त्यसो भए क्रिसमसमा के कुरा महत्त्वपूर्ण छ त? म यो सूचीलाई निकै लामो बनाउन सक्थेँ होला, तर म आजको मुख्य विषयतर्फ केन्द्रित रहन चाहन्छु र आजको प्रचारमा म त्यही कुरा स्पष्ट पार्ने कोसिस गर्नेछु कि क्रिसमसको निम्ति हामी सबैको लागि भएको अत्यावश्यक सबैभन्दा महत्त्वपूर्ण सत्यता चाहिँ के हो त, त्यसलाई प्रश्न पार्ने कोसिस गर्नेछु। अघि भर्खरै हामीले आजको प्रचारको मुख्य पाठलाई हामीले पठन गरेका छौँ। उत्पत्ति 49 अध्यायको पदहरू 8 देखि 12। यो पाठ बाइबल पवित्र शास्त्रको पहिलो पुस्तकबाट लिएको हो। बाइबल पवित्र शास्त्रको पहिलो पुस्तक, यदि तपाईँ बाइबलसँग परिचित हुनुहुन्न भनेदेखि, तपाईँ नयाँ हुनुहुन्छ बाइबलसँग भनेदेखि चाहिँ बाइबलको सबैभन्दा पहिलो पुस्तक उत्पत्तिको पुस्तक हो र त्यसको प्राय अन्त्यतिर पुग्दै गर्दाखेरि 49 अध्यायको पदहरू 8 देखि 12 को खण्ड चाहिँ आज मैले प्रचारको निम्ति मुख्य पाठको रूपमा लिएको छु, जसलाई दाजु फर्मले हाम्रो निम्ति पढेर र हाम्रो प्रचारको निम्ति प्रार्थना गरिदिई सक्नुभएको छ। यहाँनिर यो एउटा छोटो वाक्यांशलाई ध्यान दिनुहोस् भन्ने म चाहन्छु। आजको पाठमा भएको यो वाक्यांश सिंहको डमरू र त्यसै गरिकन अर्को चाहिँ यहूदा। यो छोटो वाक्यांश यहूदा सिंहको डमरू, यो बाइबलको पहिलो पुस्तक उत्पत्तिको पुस्तकमा उल्लेख गरिएको छ। र म तपाईँलाई सम्झना दिलाउँ सुरु भए कि यो वाक्यांश हामी बाइबलको सबैभन्दा अन्तिम पुस्तक प्रकाशको पुस्तकमा पनि पाउँछौँ। पवित्र शास्त्र बाइबलमा पहिलो पुस्तक र अन्तिम पुस्तक दुवैमा उल्लेख गरिएको यो छोटो वाक्यांश यहूदा सिंहको डमरू, यो बाइबलमा भएको एउटा महत्त्वपूर्ण प्रतीक अर्थात् सिम्बोल हो। म यसको केही सन्दर्भलाई प्रश्न पार्न चाहन्छु। जहाँनिर आजको पाठ हामीले बाइबलमा पढेको छौँ, यो उत्पत्तिको पुस्तकको प्राय अन्त्यतिर 49 अध्यायमा हामी पाउँदछौँ। यहाँनिर याकुब नाउँ गरेका एकजना व्यक्तिले आफ्ना 12वटा छोराहरूमध्ये एउटा छोरालाई आफ्नो मृत्यु पूर्व केही शब्दहरू, केही वाक्यांशहरू खर्च गरिरहेका छन्। यसलाई हामी एउटा बुवाले आफ्नो जीवनको उत्तरार्धमा, आफ्नो मृत्युको मुखमा, आफ्नो डेथ बेड, आफ्नो मृत्युको शय्यामा रहँदै गर्दाखेरि हो त्यो बेलामा आफ्नो छोरालाई दिएको आशीर्वाद हो। याकुबका जम्मा 12जना छोराहरू थिए।
मुख्यतः उनका छोराहरूको नाउँबाट इस्राएलका 12वटा कुलहरू आएका छन्। सबैभन्दा पहिले परमेश्वरले अब्राहमलाई बोलाउनु भयो उत्पत्तिको 12 अध्यायमा र उहाँले भन्नुभयो, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। अब्राहम प्राय वृद्ध थिए, उनकी पत्नी सारा पनि वृद्ध थिइन्। तिनीहरू दुवैजना बाइबलले भन्दछ कि सन्तान जन्माउने उमेर काटिसकेका व्यक्तिहरू थिए। तर जसरी परमेश्वरले प्रतिज्ञा गर्नुभयो त्यसरी नै उनीहरूबाट प्रतिज्ञा गरिएको एकजना छोराको जन्म भयो जसको नाउँ इसहाक हो। इसहाकबाट परमेश्वरले आफ्नो प्रतिज्ञा, आफ्नो करारलाई निरन्तरता दिँदै उनको निम्ति पनि दुईजना छोराहरू परमेश्वरले दिनुभयो र तिनीहरूको नाउँ चाहिँ एसाव र याकुब हो। सो अब्राहमको नातिको रूपमा हामी याकुबलाई पाउँदछौँ र त्यही याकुबले आफ्ना 12 छोराहरूलाई आशीर्वाद दिइरहेका छन्। यी 12 छोराहरू मैले भने कि इस्राएलका 12वटा कुलको नामाकरण गरिएको छ। यहूदा नाउँ गरेका छोराको निम्ति यो आशीर्वाद यहाँ याकुबले दिइरहेका छन्। 12 छोराहरूमध्ये यहूदा चाहिँ याकुबका चौथो छोरा हो। सबैभन्दा पहिलो छोराको नाउँ चाहिँ रुबेन हो। याकुबको दोस्रो छोराको नाउँ सिमियोन हो। याकुबको तेस्रो छोराको नाउँ चाहिँ लेवी हो र त्यसपछिको अर्को छोराको नाउँ, चौथो छोराको नाउँ चाहिँ याकुब हो। यो पछि अरूको नाउँ चाहिँ मलाई क्रमशः को पछि कसको नाउँ हो भनी नसोध्नु होला। यहाँनिर आजको खण्डमा हेर्नुहोस् न, तपाईँले पाउनुभएको यो बुलेटिनमा तपाईँले हेर्नुभयो भने त्यो खण्ड उत्पत्ति 49 अध्यायको 8 देखि 12 पृष्ठ सङ्ख्या 6 को प्राय अन्त्यतिर छ। पद 8मा त्यहाँ 8 अङ्कपछि तपाईँले हेर्नुभयो भने त्यहाँ हे यहूदा भनेर सम्बोधन गरिएको छ। सो याकुबले आफ्नो चौथो छोरा यहूदालाई सम्बोधन गरिरहेका छन्। अब पद 9मा हेर्नुहोस् त, पद 9मा यहूदा सिंहको डमरू हो भन्ने वाक्यांश तपाईँले पाउनुहुन्छ। यहूदा सिंहको डमरू। र अब पद 10मा पनि अवलोकन गर्नुहोस् त। पद 10मा 10 अङ्कभन्दा अगाडि त्यहाँ तपाईँ देख्नुहुन्छ, यहूदाबाट न राजदण्ड हट्नेछ न त उसको वंशबाट व्यवस्था दिनेवाला हट्नेछ भनेर भनिएको छ। याकुबले आफ्ना फरक फरक छोराहरूलाई फरक फरक आशीर्वाद दिएका छन्। यो अध्याय पुरै याकुबको आशीर्वाद आफ्नो छोराहरूको निम्ति उनले आशीर्वादका शब्दहरू त्यहाँ खर्च गरिरहेका छन्। एक अर्थमा उनका छोराहरू भविष्यमा त्यो कुलले के जनाउनेछ भन्ने केही न केही सङ्केत, त्यसको सिम्बोल, त्यसको प्रतीक निश्चय नै यहाँ हामी देख्न सक्छौँ। याकुबले आशिष दिन्छन् कि उनका दाजुभाइहरूले चाहिँ यहूदालाई दण्डवत गर्नेछन्। पद 8मा उनका दाजुभाइहरूले यहूदाको प्रशंसा गर्नेछन् र दण्डवत गर्नेछन्। यदि तपाईँले पुरानो करारमा र यहुदी वा हिब्रूहरूको परम्परालाई पछ्याउनु भयो भने प्राय बुवापछि त्यसको अधिकार ज्येष्ठ सन्तानलाई जाने गर्दछ। यदि तपाईँलाई बाइबलको पुरानो करारको संस्कृति राम्ररी थाहा छ भने, तर सधैँ यस्तो हुँदैन। परमेश्वरले कसलाई कुन उद्देश्यको निम्ति उहाँले छनौट गर्नुहुन्छ र प्रयोग गर्नुहुन्छ त्यो परमेश्वरको इच्छा वा उहाँको योजनाको कुरा हो। यहाँ चौथो छोरा यहूदालाई उनका सबै दाजुभाइहरूले उनलाई नै दण्डवत गर्नेछन् र उनको प्रशंसा गर्नेछन् भनी भनिएको छ। पद 9मा तपाईँले हेर्नुभयो भने यहूदा सिंहको डमरू हो। हे मेरो छोरा, शिकार गरेर तिमी माथि आएका छौ। ऊ झुकेको छ, ऊ सिंह झैँ, सिंहिनी झैँ लेटेर सुतेको छ, कसले उसलाई उठाउला? यस्तो एउटा चित्र हो कि एउटा सिंह जसले आफ्नो काम, आफ्नो शिकार गर्ने काम सिद्ध्याएको छ, आफ्नो लडाइँलाई जितेको छ र ऊ शान्तसँग अब बसेको छ, आरामसँग ऊ बसेको छ। कसले उसलाई उठाउने? याकुबका अनुसार यहाँनिर राजदण्ड यहूदाबाट हट्ने छैन भनेर भनिएको छ। राजदण्ड राजाको लौरो वा राजाले शासन गर्ने एउटा दण्ड। यसको अर्थ हुन्छ कि उसको अधिकारको अन्त्य हुने छैन।
व्यवस्था दिनेवाला कहिले पनि हट्ने छैन। तर कहिलेसम्म? कहिलेसम्म? पद 10 मा तपाईँले हेर्नुभयो भने जाति जातिका मानिसहरूको आज्ञा पालन उहाँलाई हुनेछ। राजदण्डको अर्थ यो अधिकार वा शासन भन्ने हुन्छ। तर यदि राजदण्ड भाँचियो भन्यो भने त्यसको अर्थ के लाग्छ? राजदण्ड भाँचियो वा राजदण्ड हट्यो भने उसको अधिकार वा उसको शासनको अन्त्य भयो भन्ने अर्थ लाग्छ। तर यहाँनिर भनिएको छ कि राजदण्ड यहूदाबाट हट्ने छैन, अधिकार र शासन कहिल्यै गुम्ने छैन। राजदण्डको अर्थ अधिकार र शासन हो। म तपाईँलाई बताइदिउँ कि यो प्रतिज्ञा चाहिँ एकजना त्यस्तो राजाको बारेमा हो जो सदा सर्वदा राज्य गर्नुहुन्छ। मसीह येशू जो एक राजाको रूपमा एक दिन आउनुहुनेछ भनी याकुबले यहूदालाई आशीर्वाद दिँदै गर्दाखेरि यो अगमबाणी यहाँ बोलिरहेका छन्। यहूदाको निम्ति दिएको यो आशिष उनको कुलबाट आउने राजाको विषयमा हो। यहूदाको कुलबाट हामीलाई थाहा छ कि इसरायलको एक महान राजा आएका छन् जसको नाउँ हो दाउद। यहूदा यो कुलले एक राजकीय कुल हुनेछ भनिकन बताउँदछ। यहूदाको कुल चाहिँ राजकीय कुल हुनेछ। यही कुलबाट 12 कुलहरूका आधिकारिक राजा आउनेछन्। इसरायलको महान राजा दाउद यहूदाका कुलका थिए र दाउदलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि उनको सिंहासनको अन्त्य कहिल्यै पनि हुने छैन। दोस्रो सामुएल 7 अध्यायको पदहरू 13 र 16 बताइएको छ। दोस्रो सामुएल 7 अध्यायको पदहरू 13 र 16 राजा दाउदको शासनको अन्त्य, उनको सिंहासनको अन्त्य कहिल्यै हुने छैन। सिंहले शक्तिलाई जनाउँदछ। परम्परागत बुझाइमा सिंह चाहिँ जङ्गलको राजा हो, पशुहरूको सबैभन्दा शक्तिशाली र शासन गर्ने जनावरको प्रतीक। सिंहले शक्तिलाई प्रतिनिधित्व गर्दछ। यसले उग्रता, उसको झम्टिने शैली र आफूभन्दा कमजोरहरूमाथि शासन गर्ने भन्ने जनाउँदछ। सिंहलाई जङ्गली जनावरहरूको राजा भनी कथाहरूमा व्यक्त गरिँदछ। यहूदाका कुलको सिंह जो सबैको राजा हुनुहुन्छ, तर यहूदाको कुलबाट आउनुहुने सिंह राजा चाहिँ कस्तो राजा हुनुहुनेछ त? बाइबलमा तपाईँले पढ्नुभयो भने पुरानो करारमा परमेश्वरलाई सिंहको प्रतीकको रूपमा चित्रण गरिएको छ। बाइबलको पुरानो करारमा परमेश्वरलाई सिंहको प्रतीकको रूपमा उल्लेख गरिएको छ। म दुईवटा उदाहरण आज तपाईँको अगाडि बताउँछु। सबैभन्दा पहिले यशैया 31 अध्यायबाट, यशैया 31 अध्यायको पद 4 यसो भनिएको छ, किनकि परमप्रभुले मलाई यसो भन्नुभएको छ, जब सिंह, जवान सिंह आफ्नो शिकारमाथि गर्जन्छ र त्यसको विरोधमा गोठालाहरूको भिड बोलाइन्छ, तब तिनीहरूको स्वरसँग त्यो डराउने छैन र तिनीहरूको हल्ला खल्लाले त्यो झुक्ने छैन। त्यसरी नै सेनाहरूका परमप्रभु सियोन पर्वतका निम्ति, त्यस डाँडाका निम्ति लडाइँ गर्न ओर्ली आउनुहुनेछ। यहाँ परमप्रभु परमेश्वरलाई भनिएको छ, उहाँ सेनाहरूका परमप्रभु सियोन पर्वतका निम्ति, त्यसको डाँडाको निम्ति लडाइँ गर्न ओर्ली आउनुहुनेछ। कसरी? सिंह झैँ, सिंह झैँ। परमप्रभु आफ्ना शत्रुहरूसँग डराउनुहुन्न। परमप्रभु उहाँले आफ्ना मानिसहरूको रक्षा गर्नुहुन्छ। परमप्रभुले आफ्ना मानिसहरूलाई अरूहरूले आक्रमण गर्न आउँदाखेरि तिनीहरूमाथि आफ्नो शिकारको विरुद्धमा गर्जे झैँ गर्जेर उहाँले जानुहुन्छ र आफ्ना मानिसहरूलाई चाहिँ उहाँले सुरक्षा प्रदान गर्नुहुन्छ। परमप्रभुले आफ्ना मानिसहरूको रक्षा गर्नुहुन्छ। यो उहाँको माया, आफ्ना मानिसहरूप्रति उहाँको करुणा, आफ्ना मानिसहरूप्रति उहाँको भलाइ र कृपा हो। यो परमप्रभु परमेश्वरको असलपना, उहाँको गुडनेसको चित्र हो। उहाँको भलाइ यसले जनाउँदछ। तर यसको ठिक उल्टो पुरानो करारमा नै बाइबलमा परमप्रभु परमेश्वरलाई सिंहको रूपमा, तर त्यसको उल्टो चित्रको रूपमा बताइएको छ। यो चाहिँ मैले होशे 13 अध्यायबाट लिएको छु। बाइबलको अर्को पुस्तक पुरानो करारमा होशेको पुस्तक 13 अध्यायको पदहरू 7 देखि 9 मा यसो भनिएको छ, यसैले म तिनीहरूका निम्ति एउटा सिंह जस्तो हुनेछु, एउटा चितुवाले झैँ बाटोमा र तिनीहरूलाई ढुकेर म बस्नेछु। बच्चाहरू खोसिएको भालुले झैँ म तिनीहरूलाई भेट्नेछु र तिनीहरूको मुटुमाथिको छाती च्यातिदिनेछु। अनि त्यहाँ सिंहले झैँ म तिनीहरूलाई निल्नेछु, एउटा जङ्गली पशुले तिनीहरूलाई च्यातचुत पार्नेछ। पद 9 मा, हे इस्राएल, त नाश भएको छस्, तर ममा तेरो सहायता छ। होशे अगमवक्ताले प्रयोग गरेको सिंहको चित्र चाहिँ परमप्रभु परमेश्वरको विरुद्धमा बागी भएका मानिसहरू, परमप्रभु परमेश्वरका शत्रुहरूको विरुद्धमा उहाँ कस्तो खालको व्यवहार गर्नुहुन्छ भन्ने सिंहको चित्र हो। उहाँले एउटा यस्तो भालुले झैँ व्यवहार गर्नेछु भनी उहाँले भन्नुहुन्छ कि जसको बच्चा कसैले खोसिदिएको छ, आफ्नो बच्चालाई लिन जाँदाखेरि उसले कसरी आक्रमण गर्न आफ्नो जीवनको प्रवाह नगरी झम्टिएर आफ्नो शत्रुको विरुद्धमा जाँदछ। परमप्रभु परमेश्वरले त्यसरी नै भन्नुहुन्छ, हे इस्राएल, त नाश भएको छस्, तर ममा तेरो सहायता छ। त नाश भएको छस्, यो असल समाचार होइन, तर ममा तेरो सहायता छ, यो चाहिँ सुसमाचार हो। परमप्रभु परमेश्वरको विरुद्धमा विद्रोह गर्ने विद्रोही मानिसहरूको निम्ति उहाँ न्याय गर्नुहुन्छ र आक्रमण गर्न आउनुहुन्छ। यो चाहिँ हाम्रो निम्ति असल समाचार होइन, तर परमप्रभु परमेश्वर, याकुबका परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ। याकुबका परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ। ती याकुब जसले आफ्नो राजकीय कुल यहूदाको कुललाई भन्दछन्, त चाहिँ सिंहको डमरू होस्। यहाँ होशेले इस्राएलको विरुद्धमा अगमवाणी गरिरहेका छन्। इस्राएलका परमप्रभु परमेश्वर उहाँको विरुद्धमा विद्रोही मानिसहरूको विरुद्धमा कसरी क्रोधित हुनुभएको छ भन्ने यो दोस्रो सिंहको चित्रले जनाउँदछ। परमेश्वरको यो चित्र निकै डरलाग्दो छ। बच्चाहरू खोसिएको भालुले झैँ उहाँले आफ्नो विरुद्धमा भएका शत्रुहरूको न्याय गर्नुहुन्छ। परमप्रभुको न्याय कसले सहन सक्छ? यो डरलाग्दो छ। प्रियहरू, के परमेश्वरको सुरक्षाको निम्ति गुहार माग्नु नै हामीहरूको निम्ति असल होइन र? निश्चय नै परमप्रभु परमेश्वर कहाँ उहाँको सुरक्षा र उहाँको भलाइ, उहाँको असलपनाको निम्ति उहाँतर्फ फर्किनु चाहिँ असल छ। उहाँको रिस, उहाँको आवेग, उहाँको क्रोध, उहाँको दण्ड निश्चय नै यो डरलाग्दो छ र पीडादायी छ। हामी सबै मानिसहरूको नियति यही नै हो कि पवित्र परमेश्वरको विरुद्धमा हामी मानिसहरू बागी भएका छौँ र उहाँको क्रोध हामीहरूको विरुद्धमा उम्लिएको छ। हामी परमेश्वरको विरुद्धमा निरन्तर बागी भएका छौँ। नयाँ करारमा पावलले रोमीको 3 अध्यायमा यसरी लेख्दछन्, जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। तिनीहरू सबै बाटोदेखि भड्किएका छन्, तिनीहरू एकैसाथ बेकममा भएका छन्, असल गर्ने कोही छैन, एउटै पनि छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। पावलले रोमी 3 अध्यायको पदहरू 10 देखि 12 र पद 23 मा यसो भन्दछन्। हामी सबै परमेश्वरको क्रोध मुनि छौँ, हामी कोही पनि असल छैनौँ। हाम्रो निम्ति यो असल खबर होइन, किनकि बाइबलले भन्दछ पापको ज्याला मृत्यु। अब हामी एकैछिन बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तकतर्फ ध्यान लगाउँ। प्रकाश 5 अध्यायको पद 5 मा यसरी लेखिएको छ, अनि ती प्राचीनहरूमध्ये अर्थात् एल्डरहरूमध्ये एकजनाले मलाई भने, नरौ, हेर, यो पुस्तक खोल्न र यसका सातवटा छापहरू तोड्नलाई यहूदाको कुलको सिंह दाउदको जरा विजयी हुनुभएको छ। यो यहूदाको कुलको सिंह हामीले उत्पत्ति 49 अध्यायमा अघि पढिसकेका छौँ। दाउदको जरा यो चाहिँ यहूदाको कुलबाट आएका राजा दाउदको घरानाको विषयमा हो, जसलाई यिशैको ठुटा भनी यशैया अगमवक्ताले उनको पुस्तक यशैया 11 अध्यायमा उल्लेख गरेका छन्। प्रकाश 5 अध्यायमा के भइरहेको छ, जहाँबाट मैले भर्खरै पढेँ। एकजना एल्डरले यसो भन्छन्, प्रकाशको दर्शन देख्ने प्रेरित यूहन्नालाई नरौ। किन उनलाई नरौ भन्नु पर्यो? किनभने त्यस दर्शनमा यूहन्नाले देखेका छन् कि परमप्रभुको न्याय, उहाँको क्रोधको मोहर अर्थात् सिल, त्यसको छाप खोल्ने त्यहाँ कोही पनि छैन। तर त्यहाँ के भनिएको छ? नरौ, हेर, यो पुस्तक खोल्न र यसका सातवटा छापहरू तोड्नलाई यहूदाको कुलको सिंह। सो त्यहाँ कोही पनि नभएको बेलामा एकजना त्यहाँ हुनुहुन्छ जो चाहिँ यहूदा कुलको सिंह हुनुहुन्छ, जो दाउदको जरा उहाँ विजय हुनुभएको छ। प्रकाश 5:5 यसो शताब्दीौँदेखि मानिसहरूले पर्खिएको यहूदाको सिंह हुनुहुन्छ। हजारौँ वर्ष अगाडिबाट प्रतिज्ञा गरिएको यहूदाको सिंह राजा येशू हुनुहुन्छ। प्रकाशमा लेखक प्रेरित यूहन्नाले यहाँ देखेको दर्शनमा परमेश्वरको न्यायको छाप खोल्ने चाहिँ थुमा येशू ख्रिस्ट हुनुहुन्छ, जो यहूदाको कुलको सिंह हुनुहुन्छ। हामीले नयाँ करारमा बाइबलमा हेऱ्यौँ भने मत्ती र लुकाले लेखेको सुसमाचारमा येशूको वंशावलीलाई उल्लेख गर्दै गर्दाखेरि उहाँको जन्म यहूदाको वंशबाट र राजा दाउदको घरानाबाट भएको हो भनी सुसमाचारका साक्षी दिने लेखकहरूले उल्लेख गर्दछन्। मत्ती 1 अध्यायमा यसरी लेखिएको छ, मत्ती 1:1 अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रिस्टको वंशावली। यदि तपाईँले लुकाको सुसमाचार 3 अध्यायमा हेर्नुभयो भने लुकाको सुसमाचारको 3 अध्यायको पदहरू 23बाट तल 38 पदसम्म त्यहाँ येशूको वंशावली उल्लेख गरिएको छ र त्यहाँ पनि भनिएको छ कि येशूको जन्म चाहिँ यहूदाको कुलबाट भएको छ। प्रियहरू, येशू प्रतिज्ञा गरिएको यहूदाको कुलको सिंह अर्थात् सिंहको डमरू हुनुहुन्छ, जसलाई यूहन्नाको जुन दर्शन यूहन्नाले प्रकाशको पुस्तकमा देखिरहेका छन्, त्यही यूहन्नाले लेखेको सुसमाचारमा यूहन्नाले भन्दछन् कि येशू ख्रिस्ट चाहिँ हेर संसारका मानिसहरूको पाप उठाइ लैजाने परमेश्वरको थुमा। यूहन्नाको सुसमाचार 1 अध्यायको पद 29मा उल्लेख गरिएको छ। यसको अर्थ यही हो कि उहाँ प्रतिज्ञा गरिएको राजा, महिमाको प्रभु, मानिसहरूको मुक्तिदाता हुनुहुन्छ र उहाँ पहिलोचोटि आजभन्दा 2000 वर्ष अगाडि आउँदै गर्दाखेरि चाहिँ संसारका मानिसहरूको पापको क्षमा गर्नको लागि एक थुमाको रूपमा आउनुभयो। तर क्रिसमस केवल आजभन्दा 2000 वर्ष अगाडि बेथलेहेम नाम गरेको एउटा सानो गाउँमा, एउटा गोठमा र डुँडमा राखिएको बालक थुमा येशूको बारेमा मात्र होइन, तर क्रिसमस चाहिँ त्यो सिंहको बारेमा हो जो एक दिन फेरि आउँदै हुनुहुन्छ र उहाँ परमेश्वरको क्रोधको मोहर, त्यसको सिल खोल्नको लागि आउनुहुने यहूदाको सिंह हुनुहुन्छ। उहाँ पहिलोचोटि आउनुहुँदाखेरि उहाँ मानिस जातिको मुक्तिदाता भएर आउनुभयो। हो, उहाँ साँचो राजा, जाति जातिहरूको आज्ञाकारिता दिएको सिंहको डमरू उहाँ हुनुहुन्छ। हामीलाई थाहा छ उहाँको शक्ति, उहाँको वैभव, उहाँको उग्रता, उहाँको बलले उहाँलाई योग्य बनाएको होइन। तर हामीलाई थाहा छ कि उहाँको क्रुसको मृत्यु, उहाँ पापी मानिसहरूको क्षमाको निम्ति उहाँ टाँगिनुभयो, मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा फेरि उहाँ पुनरुत्थान भई आउनुभयो। त्यही पुनरुत्थानको शक्तिमा उहाँ सदा सर्वदा अब राज्य गर्नुहुन्छ।
दाउदको सिंहासनमा आउनुहुने, जसको सिंहासनको अन्त्य कहिल्यै हुँदैन, त्यो राजा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ एक थुमाको रूपमा मानिस जातिको पापको प्रायश्चित गर्न, उद्धारको निम्ति, पापको निम्ति बलिदान हुने थुमाको रूपमा पहिले आउनुभयो। तर अब उहाँ फेरि आउनु हुँदाखेरि सिंह झैँ गर्जदै उहाँ आउनुहुन्छ र परमेश्वरको क्रोध र उहाँको न्याय उहाँले लागू गर्नुहुन्छ। याकुबले यहूदालाई भने जस्तै व्यवस्था दिनेवालाको व्यवस्थाको अन्त्य हुने छैन भने चाहिँ उहाँ आफ्नो पवित्रता र आफ्नो सिद्धता अनुसारको व्यवस्थाद्वारा उहाँले पापको न्याय गर्नुहुन्छ। येशू योग्यको हुनुहुन्छ, किनकि उहाँले दोषरहित र पापरहित जीवन बिताउनुभयो। उहाँ पवित्र र सिद्ध आज्ञाकारिताको एक मात्र उदाहरण हुनुहुन्छ। पहिलो मानिस आदम र हव्वाले पाप गरिसके पछाडि यस संसारमा जन्म लिएर आएका प्रत्येक मानिसहरू पाप सहित जन्मिँदै गर्दा पवित्र परमेश्वरको विरुद्धमा पापी भएर र उहाँको महिमासम्म पुग्नुबाट चुकेर जन्मिँदछन्। तर ती प्रत्येक मानिसहरूको साटोमा एकमात्र यस्तो एक सिद्ध थुमा भएर प्रभु येशू ख्रीष्ट आउनुभयो कि उहाँ एक पवित्र र सिद्ध हुनुहुन्छ, जसको जीवन, जसको मृत्यु र जसको पुनरुत्थानद्वारा अब तपाईँले र मैले पापको क्षमा अर्थात् मुक्ति प्राप्त गर्न सक्छौँ। उहाँको बलिदानको रगतले पापको क्षमा अर्थात् उद्धार ल्याएको छ। उहाँको मृत्यु र पुनरुत्थानले आज तपाईँको र मेरो निम्ति परमप्रभु परमेश्वर एक सिंह झैँ, जसले आफ्ना मानिसहरूको निम्ति सुरक्षा, भलाइ, कृपा, प्रेम, अनन्त जीवन दिनुहुन्छ। हो, त्यो परमप्रभु परमेश्वर जो सिंह झैँ आफ्ना मानिसहरूलाई सुरक्षा दिने हुनुहुन्छ, त्यो निश्चयता प्रभु येशू ख्रीष्टले तपाईँको र मेरो निम्ति ल्याउनु भएको छ। यो राजा यहूदाको कुलको दाउदको घरानाको राजा हुनुहुन्छ, जो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। यसै कारण यो सुसमाचार, यो परमेश्वरको भलाइ, यो उहाँको उद्धारको निश्चयता प्राप्त गर्ने तरिका भनेको चाहिँ आफ्ना पापहरू पश्चाताप गर्नु र विश्वाससहित प्रभु येशू ख्रीष्टमा भरोसा राख्नु हो। तपाईँले र मैले आफ्नो साथमा बाइबल बोक्दैमा वा हाम्रो घरमा बाइबललाई राख्दैमा त्यसले तपाईँको र मेरो उद्धार वा मुक्तिको निश्चयता दिँदैन। येशूको नाउँमा तपाईँले र मैले प्रार्थना गर्दैमा म प्रार्थना गर्छु भन्ने मेरो दाबीले तपाईँले र मलाई तपाईँको र मेरो पापको क्षमा दिँदैन। तपाईँ र म क्रिस्चियन परिवारमा जन्मिएर र चर्च जाने वातावरणमा हुर्किएका छौँ भन्दैमा त्यसले पनि तपाईँको र मेरो निम्ति यो यहूदाको सिंहको सुरक्षा र भलाइको योग्यको तपाईँलाई र मलाई बनाउँदैन। जसरी यहूदा आफ्नो घरानामा जन्मिएका जेठो छोरा भएर आफ्नो पिताबाट प्राप्त गर्नुपर्ने मौका तिनले पाएका थिएनन्, तर अघि मैले भने जस्तै तिनी आफै पनि चौथो छोरा थिए। यो उद्धार, यो मुक्तिको सुसन्देश तपाईँको र मेरो जन्मसिद्ध अधिकार, तपाईँको र मेरो जातले पाएको वा तपाईँको र मेरो बौद्धिक ज्ञानले प्राप्त गर्न सक्ने होइन। तर यसको निम्ति एक पापी मानिसले परमप्रभु परमेश्वरको अघि आफ्ना पापहरू पश्चाताप गरेर उहाँको क्षमाको निम्ति दौडिएर उहाँको पखेटा मुनि सुरक्षाको निम्ति जान आवश्यक छ। प्रियहरू, जब पहिलोपटक उहाँ आउनुभयो, उहाँ पापी मानिसहरूको पाप क्षमा गर्नुको निम्ति आउनुभएको एक परमेश्वरबाट पठाइएको थुमाको रूपमा आउनुभयो। तर अब जब उहाँ दोस्रो पटक आउनुहुन्छ, उहाँ आफ्नो न्याय र क्रोधलाई लागू गर्नको निम्ति आउनुहुने यहूदाको कुलको सिंहको डमरू हुनुहुन्छ, जसले पवित्र परमेश्वरको क्रोधको मोहरलाई उहाँले खोल्नुहुन्छ। के तपाईँ र म जस्तो पापी मानिसहरूको निम्ति उहाँको अगाडि आफ्नो पाखुरा सुर्किनुको साटो उहाँको क्षमादानको निम्ति उहाँको अघि पश्चातापसहित फर्किनु आवश्यक छैन र? आज अन्त्य गर्दै गर्दाखेरि म प्रकाशको पुस्तक, बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तकको 19 अध्यायको केही पदहरू म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। प्रकाश 19 अध्यायको पदहरू 11 देखि 16 यसरी लेखिएको छ। प्रकाश 19 अध्यायको पदहरू 11 देखि 16।
अनि मैले स्वर्ग खोलिएको देखेँ, अनि हेर, एउटा सेतो घोडा, अनि त्यसमाथि बस्नुहुने विश्वासयोग्य र सत्य भनिनुहुन्छ, अनि उहाँले धार्मिकतामा न्याय र लडाइँ गर्नुहुन्छ। उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए, उहाँको शिरमाथि धेरै मुकुटहरू थिए, अनि उहाँमा एउटा नाम लेखिएको थियो जुन नाम उहाँले बाहेक अरू कसैले पनि जान्दैन थियो। अनि उहाँले रगतमा चोपिएको पोसाक पहिरिनु भएको थियो, अनि उहाँको नाम परमेश्वरको वचन भनिन्छ। अनि सेता र शुद्ध मिन मलमलका वस्त्र पहिरेका सेनाहरू जो स्वर्गमा छन्, सेता घोडाहरूमा उहाँको पछि पछि लागे। अनि यही तरवारले उहाँले जाति जातिहरूलाई हिर्काउन् भनेर उहाँको मुखबाट एउटा लाग्ने तरवार निस्किन्छ। अनि उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। अनि उहाँले सर्वशक्तिमान परमेश्वरको भयानक रिस र क्रोधको मध्यको कोल कुल्ची मिल्ची गर्नुहुन्छ। अनि उहाँको पोसाक र उहाँको तिघ्रामा राजाहरूका महाराजा र परमप्रभुका परमप्रभु भन्ने नाम लेखिएको छ। अब जब उहाँ आउनुहुन्छ त्यो बेलामा उहाँ कुनै बहुमूल्य धातु जस्तो सुन वा हिराको राजदण्डले शासन गर्नको निम्ति होइन, तर उहाँ फलामको डन्डाले आफ्नो न्याय लागू गर्नको निम्ति आउनुहुन्छ। के तपाईँ यो राजाको सुरक्षा र भलाइ चाहनुहुन्छ वा तपाईँ यसको वास्ता राख्नुहुन्न? कृपया उहाँतिर दौडनुहोस्, उहाँतर्फ भाग्नुहोस् र यो राजाले दिनुहुने छुटकारा र क्षमादानको माग गर्नुहोस्। आउनुहोस्, प्रार्थना गरौँ।